जय मसीह। आज 23 सेप्टेम्बर 2024 तदनुसार 7 असोज 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हरेक पाइलामा प्रोत्साहित। आज हामी परमेश्वरको वचन भजन 27 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेलामा पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरा वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। भजन 27 को 4 लेखक यहाँ जोड दिनुहुन्छ, परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घर युक्रेन हो, तर अहिले म एस्टोनियामा बस्छु। मेरा साथीहरू र मैले युद्धको पहिलो हप्ताहरूमा अनुभव गरेको डर अझै सम्झन्छौँ। हवाई हमलाहरूको क्रममा हामीले 10 दिनसम्म एक उच्च भवनको तल्लो तलामा लुकेर बसेका थियौँ। त्यसपछि हामीले देश छोड्न लामो यात्रा सुरु गर्ने निर्णय गऱ्यौँ। हामी रोमानिया, हङ्गेरी र अन्य देशहरू हुँदै एस्टोनियामा आइपुग्यौँ। हामीले जहाँ जहाँ यात्रा गऱ्यौँ, हामीलाई अनगिन्ती तरिकामा मद्दत गर्ने मानिसहरू भेट्टायौँ। परमेश्वरको सहायताले हामी खतराबाट बाहिर निस्कन सफल भयौँ र हरेक कदममा परमेश्वरको आत्माद्वारा हामी प्रोत्साहित भयौँ। एस्टोनियामा पुगेपछि मैले आफ्ना साथीहरूसँग मिलेर युक्रेनबाट भाग्दै गरेका शरणार्थीहरूलाई खाना खुवाउन स्वयंसेवा गर्ने निर्णय गऱ्यौँ। चिन्ता र डरलाग्दा सम्झनाहरूलाई सामना गर्ने सबैभन्दा राम्रो उपाय भनेको अरू मानिसहरूलाई मद्दत गर्नु हो भन्ने मैले थाहा पाएँ। परमेश्वरले हामीलाई असल गर्नुभएको छ र हामीले पनि परमेश्वरका मानिसहरूलाई असल गर्न प्रयास गरेका छौँ। आमेन। आजको विचार, कहिलेकाहीँ हामीलाई आवश्यक सहायताको लागि परमेश्वरले अपरिचित व्यक्तिहरूलाई पठाउनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई मार्गनिर्देशन गर्नुभएको लागि र हामीसँग सधैँ हिँड्नुभएको लागि धन्यवाद। हाम्रो जीवनमा तपाईँले पठाउनुभएका सबै साथीहरूको लागि पनि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक अन्ना टेम्चेन्कोे, केइभ, युक्रेन। आजको प्रार्थनाको विषय युद्धग्रस्त भूमिमा रहेका मानिसहरूको निम्ति।